यसरी गरिन्छ,
एकदमै दर्दनाक अवस्था छ। तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हैन, दुवैवटै मृगौला फेल भएर चाहिँ आज यो अवस्थामा हुनुहुन्छ। त्यस कारणले गर्दा यो अवस्थामा
म चाहिँ हाल 2073 सालदेखि नै मृगौलाले, दुवै मृगौलाले काम नगरेको भन्ने थाहा पाएदेखि अहिलेसम्म आउँदाखेरि यति दुःख पाएर मैले उपचार गराइराखेको छु। अहिले मेरो श्रीमानले कमाएको त मैले खर्च गरेर पनि मेरो भ्याइसक्यो, अनि मेरो मम्मीले जग्गा बेचिदिनु भयो, त्यो पनि सकिसक्यो। मेरो नामको जग्गा मैले आफै बेचेँ, त्यो पनि सकिसक्यो। अब लास्टमा एउटा मात्रै एउटा सानो बोक्री घर छ, अब त्यो पनि के भनौँ कि उपचार भनौँ कि अथवा बाँच्ने आधार भनौँ, डायलिसिस गराइरहेको छु। हर दिन मरेर पनि जिउँदो लास भएर पनि बाँच्नुपर्ने अवस्था छ यो। अब लास्ट लास्ट स्टेजतिर मेरो आर्थिक अवस्थाले पनि मेरो उपचारहरू रोकिएला कि जस्तो पनि, आर्थिकै कारण मेरो ज्यान जान्छ भन्ने पनि मलाई त्यो फिल लाग्छ। अहिलेसम्म त लगभग लगभग त्यसैले पुगिरहेको थियो। 25-30 लाख जति मेरो शिरमा हस्बेन्डले कमाएको पैसा सबै सकिसक्यो। अलिकति थप एक दुईजना अब नेपाली दाजुभाइले, विदेशमा रहेका दाजुभाइले सहयोग गरिदिनु भएको थियो, त्यहाँबाट पनि अहिले खर्च चलिरहेछ। यही नै हो अहिले, किनभने त्यतिखेर हामीले जनयुद्धमा खाइ नखाइ गरेर लडेर तपाईँको 10 रुपियाँको बिस्कुटमा पानी हालेर घोलेर खाएर 18-19 घन्टा हामी म्याग्दीको बेनी जस्तो तपाईँको कालापानी जस्ता ठाउँमा हामी लडेर अहिले यहाँसम्म जनयुद्ध गणतन्त्र ल्याउँदा पनि हाम्रो यो हामीलाई अहिले हेराइ छैन। के कुरा गर्ने अहिले जो छन्, जो अब जो छौँ नि त, अब हामी लडिरहेछौँ नि त, हामी लडेको मान्छेलाई त हेराइ छैन, अब जनतालाई झन् के होला, उहाँहरूलाई त।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ जनपार्टी टिभी अनि म छु हरिपुन मगर। आज हामीले जनपार्टी टिभीको यो विशेष कुराकानीमा दुवै मृगौला पीडित, दुवै मृगौला फेल भएर चाहिँ उपचार गराइराख्नुभएका एकजना दाङ निवासी एकजना दिदी हुनुहुन्छ, उहाँसँगको कुराकानी लिएर आएको छु। र हिजोको दिनमा 10 वर्षे जनयुद्धमा रगत पसिना बगाएर धेरै युद्धका मोर्चाहरू लडेर आज यो अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ। उहाँका योगदानहरूलाई चाहिँ हामीले स्मरण गर्ने हो भने पक्कै पनि हिजोको दिनमा धेरै लामो 10 वर्ष जनयुद्धमा यति ठुलो भूमिका निर्वाह गर्नुभएका, तर अहिले चाहिँ दुवैटी मृगौला फेल भएर, दुईवटै किडनी फेल भएर चाहिँ उपचारको क्रममा जीवन मरणको यो दोसाँधमा हुनुहुन्छ। उहाँसँग हामीले कुरा गर्नेछौँ र आजको हाम्रो यो विशेष कार्यक्रम चाहिँ किन पनि भनेका छौँ भने यसबाट हामीले सम्पूर्ण हामीलाई जहाँबाट हेरिराख्नु भएको छ उहाँहरूसँग हामीले सहयोगको अपिल सँगसँगै उहाँसँगको विशेष कुराकानी जोड्नेछौँ। ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु जनपार्टी टिभीमा। दिदीलाई जनपार्टी टिभीमा स्वागत छ।
धन्यवाद भाइ।
दिदीको सबै परिचयबाट जाउन सुरुमा दिदी।
हुन्छ, मेरो नाम चाहिँ जीतमाया चौधरी अनि मेरो घर चाहिँ तुलसीपुर उपमहानगरपालिका 2 दाङमा हो। दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका 2 कुमलगढी भन्ने गाउँमा हो। अहिले म चाहिँ हाल 2073 सालदेखि नै मृगौलाले, दुवै मृगौलाले काम नगरेको भन्ने थाहा पाएदेखि अहिलेसम्म आउँदाखेरि यति दुःख पाएर मैले उपचार गराइराखेको छु, ताकि जहाँ कि मेरो अहिले सम्पत्तिले पनि भ्याएन। लास्ट लास्ट स्टेजतिर मेरो आर्थिक अवस्थाले पनि मेरो उपचारहरू रोकिएला कि जस्तो पनि, आर्थिकै कारण मेरो ज्यान जान्छ भन्ने पनि मलाई त्यो फिल लाग्छ अहिले। किनभने अब उपचार गर्दा गर्दा सबै हस्बेन्डले कमाएको पैसाभरि सकिसक्यो, अब के नै रह्यो र।
जस्तै दिदी अहिले दाङबाट, दाङको तुलसीपुर भन्नुभयो होइन, दुईवटी मृगौला फेल भएको छ, विगत कति वर्षदेखि उपचार गराइराख्नु भयो भन्नुभयो दिदीले?
विगत 73 सालदेखि मैले उपचार गराइरहेको।
जे होस् 3 वर्ष अगाडिबाट चाहिँ उपचार गराइराख्नु भएको छ। अहिले यहाँ कहाँ उपचार गराइराख्नु भएको छ दिदी?
हजुर, मैले राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थलीमा उपचार गराइरहेको छु। उपचार भनौँ कि अथवा बाँच्ने आधार भनौँ, डायलिसिस गराइरहेको छु।
हर दिन मरेर पनि जिउँदो लास भएर पनि बाँच्नुपर्ने अवस्था छ। यो अब उपचार भनेकै यही हो। अब डायलिसिसले केही समय बचाउँछ होला जस्तो लाग्छ, त्यसपछि त अब खै थाहै छैन।
अनि एकदमै पीडा आफ्नै ठाउँमा एकदमै छ हैन, यति गाह्रो भइरहेको छ। र यो दुईवटै किडनीको समस्याले जब यो डायलिसिस गराइराख्दाखेरि तपाईँले आफै पनि यो कुराहरू गरिसक्नुभयो, यो उपचार हुँदै गर्दा एकदमै महँगो छ। यो उपचार खर्चहरू कसरी जुटाइराख्नु भएको छ, के छ दिदीलाई?
अब उपचार खर्च त भाइ योभन्दा अगाडि मेरो हस्बेन्ड अब विदेश हुनुहुन्थ्यो, मलेसियाको जो कुनै जसको पनि एउटा इच्छा चाहना हुन्छ घर परिवारमा सुख शान्ति र राम्रोसँग गरेर खाम्ला भन्ने जसको पनि इच्छा चाहना मनोकाङ्क्षा हुन्छ। तर त्यसो हुँदाहुँदै पनि मेरो श्रीमान विदेश हुनुहुन्थ्यो मलेसियाको जोरबारू भन्ने ठाउँमा, अनि उहाँबाट पैसा पठाउनु भएको थियो। अहिलेसम्म त लगभग लगभग त्यसैले पुगिरहेको थियो। 25-30 लाख जति मेरो श्रीमान हस्बेन्डले कमाएको पैसा सबै सकिसक्यो। अब त लगभग लगभग यहाँसम्म आउँदाखेरि अलिकति थप एक दुईजना अब नेपाली दाजुभाइले विदेशमा रहेका दाजुभाइले सहयोग गरिदिनु भएको थियो, त्यहाँबाट पनि अहिले खर्च चलिरहेछ। यही नै हो। अहिले मेरो श्रीमानले कमाएको त मैले खर्च गरेर पनि मेरो भ्याइसक्यो। अनि मेरो मम्मीले जग्गा बेचिदिनु भयो, त्यो पनि सकिसक्यो। मेरो नामको जग्गा मैले आफै बेचेँ, त्यो पनि सकिसक्यो। अब लास्टमा एउटा मात्रै एउटा सानो बोक्री घर छ, अब त्यो पनि के हो थाहा।
सबै जग्गाहरू बिक्री भइसक्यो है। अनि हजुरको अब श्रीमानले जति पनि रगत पसिना बगाएर चाहिँ खाडी मुलुकमा कमाएको पैसा भन्नुभयो, त्यो पनि सकिसक्यो। 3 वर्षदेखि उपचारार्थ हुनुहुन्छ हैन। जहाँसम्म हामीले लाग्छ, हामीले बुझेको अनुसार हजुर हिजोको जति बेला 10 वर्षीय जनयुद्ध जुन नेपालमा भयो त्यसको एउटा लडाकु पनि हुनुहुन्छ पूर्व जनमुक्ति सेना, यदि हामी सही छौँ भने हामीले बुझेअनुसार के लाग्छ त्यहाँ अहिले त अब हिजो त्यसरी बलिदान, हिजोको त्यो सेक्रिफाइस गर्दै गर्दा अहिले यहाँसम्म आउने बेलामा कुनै अहिले त अब त्यही हिजो हजुरहरूले बलिदान गरेको होइन, त्याग तपस्या गरेर चाहिँ जसरी चाहिँ रगत पसिना बगाउनु भयो, त्यही पार्टीको अहिले सरकार छ। कस्तो सरकारी तवरबाट कुनै सहयोग सपोर्ट भइरहेछ हजुरलाई?
सरकारी सपोर्ट त कुनै पनि चिजमा पनि भएको छैन। सरकारी सपोर्ट भन्ने पनि त खै अब एकचोटि मन्त्रालयसम्ममा पुर्याउने मान्छे पनि छैन। सपोर्ट त झन् कुरै छैन, अरूको सपोर्ट त झन् खोज्दा पनि पाइए छैन। यही हो, कसैले पनि सपोर्ट आजसम्म गर्नु भएको छैन। यस्तो गरे यस्तो हुन्छ अनि तपाईँलाई यसरी निःशुल्क यस्तो गरौँ भनेर कहिले आजसम्म सल्लाह पनि दिएको छैन। अनि सपोर्ट गर्ने त झन् कुरै छैन।
यो भनिराख्दाखेरि हजुरले यी पीडाहरू, यो आक्रोशहरू पोखिराख्दाखेरि कहिलेकाहीँ यस्तो लाग्दैन तपाईँलाई कतै हामीले जहाँसम्म मलाई लाग्छ होइन, हिजोको जुन त्यो बलिदानले गर्दा हिजो चाहिँ जुन तपाईँहरूले सङ्घर्ष गर्नुभयो त्यसको खातिर पनि यी खालका, किनकि अहिले धेरै यो मृगौलाको समस्या पूर्व जनमुक्ति सेनाहरूमा पनि अझ बढी व्याप्त चाहिँ देखे छन त यो एउटा धेरै समस्याको रूपमा छ नै होइन, यो मृगौला दुवै मृगौला फेल हुने यो समस्या, तर अझ विशेष गरेर चाहिँ हिजोका जनमुक्ति सेनाहरूमा अझ बढी चाहिँ यो देखिन्छ, किनकि मैले यो कुराहरू हेर्दाखेरि पनि होइन, त्यो कारणले गर्दा कति कति बेला यो लाग्दैन कतै यो व्यर्थै तरिकाले दुःख गरिरहेको छ, आज तपाईँहरूले गरेको त्यसरी चाहिँ लड्नुभयो, आज यो अवस्थामा पुग्नु भएको छ, के लाग्छ, कस्तो फिल हुन्छ त्यो सोच्दाखेरि हिजोको अवस्था र आजका ती मान्छेहरू, ती दुई चारजना मान्छेहरूलाई हजुरहरूले अगाडि बढाउनुको लागि नै थियो त तपाईँहरूको लडाइँ?
अब त्यति बेला त कुनै पनि स्वार्थ थिएन। त्यति बेला निस्वार्थ देश र जनताको लागि लडौँ भन्ने, आवाज उठाउनुपर्छ, लड्नुपर्छ भन्ने, एउटा शोषक सामन्तीसँग लड्नुपर्छ, जुझ्नुपर्छ भन्ने हाम्रो त्यो मान्यताले मात्रै लडेको थियौँ। देशमा शान्ति छाउनुपर्छ, देशमा के भन्छ यो देशमा शान्ति छाउनुपर्छ, देशमा गणतन्त्र ल्याउनुपर्छ भन्ने हिसाबले हामी लडेका थियौँ। अब अहिले आएर यस्तो हुँदाखेरि आफ्नो दुवै मृगौलाले काम नगर्दाखेरि अब कतिसम्म सम्झिनु, माथिसम्म पुर्यायौँ, मन्त्रीसम्म पनि पुर्यायौँ, तर हाम्रो योगदान अहिले व्यर्थै लाग्छ। अहिले देश र जनताको लागि जो बुवासाहरू जो छन् उनीहरूलाई माथि पुर्याएर मन्त्रीसम्म पुर्याएर अहिले हाम्रो लास्ट स्टेजमा आएर हामीलाई एउटा पानी किनेर खानुपर्ने पनि अवस्था छ र त्यो पानी किनेर खाने पनि हामीसँग पैसा छैन। बाँच्ने एउटा इन्जेक्सन 5 रुपियाँको इन्जेक्सन किन्ने पनि पैसा हामीलाई सरकारले बेहोरे छैन भनेपछि विडम्बना त एकदमै छ। सरकारलाई त एकदमै म दोष दिन्छु नै। अनि किनभने त्यतिखेर हामीले जनयुद्धमा खाइ नखाइ गरेर लडेर तपाईँको 10 रुपियाँको बिस्कुटमा पानी हालेर घोलेर खाएर 18-19 घन्टा हामी म्याग्दीको बेनी जस्तो तपाईँको कालापानी जस्ता ठाउँमा हामी लडेर अहिले यहाँसम्म जनयुद्ध गणतन्त्र ल्याउँदा पनि हाम्रो यो हामीलाई अहिले हेराइ छैन। त्यसमै विडम्बना एकदम दुःख लाग्छ। तर म यिनी नेताहरूलाई के भन्न चाहन्छु भनेपछि हेर्नुहोस्, एकचोटि फेरि फर्किनुहोस्, वनको चरीलाई हेर्नुहोस्, वनमा कसरी नाचेको थियौँ र वनको किरा फटेङ्ग्रालाई हामीले कसरी दाबेका थियौँ। त्यतिखेर तपाईँको 18-19 घन्टा लड्दाखेरि गोली कसरी चलेको थियो र हामी भोकै थियौँ कि प्लास्टिकमा खाजा खाएर प्लास्टिकमा खाना बोकेर पनि दगुरेर यसरी लडेको, खाजा गाउँमा खाएर पनि लडेको मान्छे, तर आज आएर यसरी यो कहाली लाग्दो सहरमा आएर यसरी एक्लै उपचार गरेर बसिरहँदाखेरि मन त एकदम दुखी छ नै, एकदम त्यो पीडा छ नै। पीडा भई भई पनि बाँच्नुपर्ने एउटा सानो साना मेरो दुईटा बच्चाहरू छ, ए बच्चाकै लागि पनि म बाँच्न चाहेको हुँ र कसरी बचाउन सकिन्छ र कसरी बाँच्ने, अब आधार नै भएन भने कसरी बाँच्ने, म यही नै भन्न चाहन्छु।
हिजो भोक भोकै लड्नुभयो होइन, पानी पनि नखाएर लड्नुभयो है, अहिलेसम्म चाहिँ धेरै खर्च गरिसक्नुभयो, अहिले जीवन मरणको यो दोसाँधमा भनौँ न है, यो खालको चाहिँ अवस्था छ। अनि अलिकति पहुँच हुनेवालाहरू दुई चारजना मान्छे रमाइराख्नु भएको छ होइन, यो हिजोको चाहिँ हजारौँ हजारको बलिदानमा है। अनि आज त्यो खालको एउटा चाहिँ हजुरले पछुतो आत्मग्लानीको कुरा त गरिसक्नुभयो। यो हुँदै गर्दा हजुर अहिले म एकछिन अर्को पाटोमा जान चाहेँ, अहिले उपचारको क्रममा एक्लै हुनुहुन्छ काठमाडौँमा, एक्लै गरिराख्नु भएको छ कि?
म एक्लै गरिरहेको छु, बच्चाहरू सानो साना छन्, बच्चाहरूलाई उहाँ पकाएर खुवाउने पनि कोही छैन। घरमा हामी चारजनाको मेरो मात्रै परिवार हो। अनि श्रीमान चाहिँ घरै हुनुहुन्छ, अहिले आउनुभयो मलेसियादेखि भर्खर, अनि घरमै हुनुहुन्छ अहिले चाहिँ।
श्रीमान चाहिँ अहिले हजुर
अब गाह्रो अप्ठ्यारो पऱ्यो भने आउँछु, नत्र यहाँ बच्चाहरूलाई पनि कसले हेरिदिन्छ भन्नुहुन्छ। लेबर काम गरेर लगभग लगभग अहिले एक दुई पैसा एक दुई पैसा अब उता पनि अब बच्चाहरूलाई पनि हेर्नु पर्यो, खाना किन्नै पर्यो, अनि चामलहरू किनेर खानै पर्यो। यस्तो विडम्बना छ। त्यही पनि अब अर्काको घरमा कमलरी लागेर अब त्यतिखेरको अवस्थामा पालिएको थियो ज्यान होइन।
हजुर
अब भनेपछि अहिले त परिवार छ, परिवारलाई पाल्नु पर्यो, बच्चाहरू पाल्नु पर्यो, त्यसमा पनि यत्रो खर्च छ, अनि जुटाउन गाह्रो छ। अब त्यसै त्यसै गरेर अब अलिकति जे होस् दुःख गरेर भए नि अहिले बाँचिरहेको छु। कस्तो हुन्छ हेरौँ। अब
जे होस् हिजोको समस्या जिउका त्यो नै छ होइन। जस्तै अब हिजो तपाईँहरू चाहिँ अब त्यो तरिकाले लड्नुभयो होइन, तपाईँहरू जस्ता धेरै हजारौँ हुनुहुन्छ जो अहिले चाहिँ कोही खाडीमा हुनुहुन्छ होइन, कोही चाहिँ बिचल्ली घर परिवारको बिचल्ली त्यो तरिकाले बसिराख्नु भएको छ। अनि तपाईँ आफै पनि एउटा हिजोको पूर्व जनमुक्ति सेना हुनुहुन्छ जसले चाहिँ धेरै योगदान दिनुभएको छ होइन परिवर्तनका खातिर होइन, धेरै त्यो खालको चाहिँ तपाईँको योगदान छ। अनि उहाँ हजुरको श्रीमान पनि हिजो मैले जहाँसम्म हामीलाई थाहा भएअनुसार उहाँ पनि हिजो जनयुद्धमै होमिएको हो।
मेरो हस्बेन्ड 2056 सालको होल टेम्बर हुनुहुन्छ।
हजुर हजुर
त्यतिखेर जनमलेसिया भन्ने थियो, अनि जनमलेसियाबाट पक्रिएर मेरो श्रीमानलाई दाङबाटै प्लेनमा हेलिकप्टरमा हालेर नेपालगञ्ज लग्यो।
हजुर
अनि नेपालगञ्ज लगिसकेपछि 6 महिना नजरबन्दी राख्यो, अनि 19 महिना जेल खानुभयो। अनि 56 सालमा 57 सालमा 19 महिना जेल खाँदाखेरि कस्तो भयो होला, कति पीडा भयो होला, कति चोट खानुभयो होला, कति मान्छे घाइते भयो होला। त्यतिखेरको अवस्थामा लगभग लगभग मेरो हस्बेन्डको मासु चाहिँ त्यतिखेर 19 केजी लगभग ठाउँमै घट्या हो। अनि त्यसरी पनि पीडा खाएर जनयुद्धलाई यहाँसम्म फेरि पनि उहाँबाट जेलबाट निस्किसकेपछि फेरि पनि लडेर यहाँसम्म गणतन्त्रसम्म ल्याइयो। तर ल्याएर विडम्बना माथि पठाइयो होइन, सरकारसम्म पुर्याइसकेपछि अहिले सरकारका जो भुवासाहरूले उनीहरूले वास्ता नगरेको, उनीहरूलाई आफ्नो पेट भर्न पाए अरूको के चाहियो र। अब भन्ने यस्ता अब कामहरू गर्दैछन्। अब के गर्ने, कति भन्ने, अब कति दोष दिनु। अहिले त हामीलाई हेर्न त के, हामीलाई त सुँघ्न पनि सुँग्दैनन्, यस्तो छ हाम्रो विडम्बना।
त्यही त, पक्कै पनि यो हजुरको चाहिँ परिवार नै चाहिँ हिजोको 10 वर्ष जनयुद्धमा होमिनु भएको रहेछ होइन। यो हुँदै गर्दा तपाईँहरूको हिजोको त्यो त्याग तपस्या बलिदान होइन, सायद आज दुई चारजना मान्छेलाई मात्रै ठाउँमा पुर्याउनलाई थियो भन्ने जस्तो जुन एउटा तपाईँहरूको पीडा छ, यो धेरैको समस्या छ, यो धेरै हुनुहुन्छ होइन। हिजोका चाहिँ हजारौँ हजार योद्धाहरू जो हुनुहुन्छ सम्पूर्णलाई चाहिँ पक्कै पनि सबैको त्यो अवस्था राम्रो छैन होइन। मैले अगाडि पनि कुरा गरेँ, के भन्न चाहनुहुन्छ उहाँहरू सम्पूर्णलाई जो हिजो चाहिँ परिवर्तनको निम्ति लड्नुभयो होइन, ज्यानको बाजी लगाएर लड्नुभयो, उहाँहरू सम्पूर्णलाई चाहिँ आज तपाईँको पनि आफ्नो यो अवस्था छ, यो हाल छ होइन, यस्तै अन्य हिजो लडेका योद्धाहरूको पनि छ, सम्पूर्णलाई चाहिँ के लाग्छ तपाईँलाई, उहाँहरूलाई चाहिँ केही कुराहरू त्यस्तो के भन्न चाहनुहुन्छ जसले हिजो लड्नुभयो?
अब म जस्ता मृगौला पीडित जो जनयुद्धमा हामी निस्वार्थ भाव देश र जनताको लागि मात्रै लडेको हो होइन। देश र जनताको लागि लड्दा लड्दै पनि हाम्रो अब अहिले आएर मृगौला पीडित जो अब हामी छौँ, जो मेरो अब कोही साथीहरूलाई पनि छ होला, उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि अब देशमा हामीले दुई चारजनालाई माथि पठाउनको लागि मात्रै हामी लडेका रहेछौँ। लगभग अहिले हाम्रो जनयुद्ध, हाम्रो लडाइँ भनेकै स्वार्थी लडाइँ रहेछ जस्तो मलाई लाग्छ। उहाँहरू साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि अब त्यसरी होइन, अब हामी चाहिँ अगाडि जसरी पनि बढ्नुपर्छ। जो मन्त्रीका तलबहरू जो छन् नि, तिनी तलबहरूबाट हामीलाई काटेर हामीलाई पुर्याउनुपर्छ, हामीलाई उपचार खर्च पुर्याउनुपर्छ र हामीले भोलि ट्रान्सप्लान्ट गर्नुपर्छ। हामी पनि लड्छौँ, अझै पनि हामी लड्छौँ, अझै पनि हामी देश र जनताको लागि अझै निरन्तर काम गर्नेछौँ हामी स्वस्थ भएपछि भन्ने मैले यो उहाँहरूलाई पनि जानकारी गराएँ।
जस्तै अहिले त अब सरकार पनि कम्युनिस्टकै छ र अहिले चाहिँ हजुरको हिजो 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी पनि सरकारमा छ होइन, एउटा तह भनौँ न। हिजो अब हुन त हिजो लडेको पार्टी कोही चाहिँ अब बाहिरै हुनुहुन्छ, कोही सडकमै हुनुहुन्छ होइन, त्यो पनि छँदैछ कि, तर एक हिसाबले चाहिँ अब अहिले जे होस् हिजो 10 वर्ष जनयुद्ध लडेर आएको तपाईँहरूले नै लडेर यहाँसम्म पुर्याएको अहिले त्यो खालको सरकार पनि उहाँहरूकै छ। यो हुँदै गर्दा तपाईँहरूले जसको निम्ति तपाईँहरू लड्नुभयो होइन, निस्वार्थ भावले चाहिँ उहाँहरूलाई चाहिँ जो अहिले सत्तामा सत्तासीन हुनुहुन्छ उहाँहरूको लागि केही सन्देश छ तपाईँको?
उहाँहरूको लागि त सन्देश त मेरो अति छ। किन छ भन्नुहुन्छ भने जो देश र जनताको लागि लड्यौँ त भन्नुभयो नि, तर कुर्सी तानातान भयो के त्यहाँ। अनि अहिले आफू माथि गइसकेपछि तलको जनतालाई हेर्दै नहेर्ने, तलको जनतालाई त के कुरा गर्ने। अहिले जो छन्, जो अब जो छौँ नि त, अब हामी लडिरहेछौँ नि त, हामी लडेको मान्छेलाई त हेराइ छैन, अब जनतालाई झन् के होला। उहाँहरूलाई त एकदम मेरो दुःख छ। जो जहाँ बसेर हेर्नुहुन्छ, जो जहाँ बसेर हेरिरहनु भएको छ यो टेलिभिजन, उहाँहरूलाई म के भन्छु भनेपछि मेरो फुल्ली सपोर्ट मलाई बचाइदिनु होला। र जो मन्त्रीसम्मले पनि हेर्नुहुन्छ भने यो टेलिभिजन, उहाँलाई पनि मेरो सुझाव त्यसरी नबसिदिनु होला प्लिज, आएर जनतासम्म जानु होला, किनभने जनताको मर्म बुझ्नु होला। हामी मृगौला पीडितलाई मात्रै हेर्नुहोस् म भन्दैन, पछाडि एकचोटि पछाडि ब्याकग्राउन्डलाई पनि हेर्नु होला। 2052 सालदेखि हामीले 57 58को 59को लडाइँ हेर्नु होला र त्यतिखेरको युद्ध हेर्नु होला भन्ने मैले एकदम उहाँहरूलाई फेरि पनि झझल्को जनयुद्धकै मैले गराइदिएँ।
पक्कै पनि यो एउटा पीडा त छँदैछ होइन। आज हिजो त्यसरी चाहिँ पुऱ्याएको मान्छेहरू आज अगाडि बढ्दाखेरि होइन, आज चाहिँ सत्तासीन हुँदा होइन, त्यही कम्युनिस्ट पार्टीकै सरकार हुँदा पनि आज धेरै बेवारिसीहरू, तपाईँहरू हिजो प्रत्यक्ष रूपमा लड्नु भएको मान्छेहरूको त यो खालको हालत छ भनेपछि जनताको झन् अब राम्रो हुने कुरा भएन भनेर एउटा खालको त्यो आक्रोश, त्यो फ्रस्ट्रेसन पनि छ, सम्पूर्णमा छ होइन, जनमानसमा पनि यो हुँदाहुँदै यो खालको सन्देश त तपाईँको रहे नै। र जुन उपचार अहिले गराइराख्नु भएको छ यो के के छ सम्भावना, यो डायलोसिस प्रक्रियाबाट चाहिँ यसको उपचार ठिक हुने कतिको के सम्भावना के हुन्छ यसको?
डायलिसिसले उपचार हुने भन्ने त हुँदै होइन। डायलिसिसले जीवनलाई अलिकति लामो बनाइदिने मात्रै हो। यसले कुनै पनि यो उपचार कुनै पनि होइन। यो उपचारले राम्रो हाम्रो किडनी हुन्छ भन्ने होइन।
मृगौला प्रत्यारोपण पनि छ होइन, यसको पनि
मृगौला प्रत्यारोपण गर्नको लागि एउटा समय मात्रै यसले जे होस् मान्छेलाई बचाइराखिदिएको, त्यति बेलासम्ममा मान्छे जे होस् नमरोस् भनेर यो मेसिनले काम गरिदिएको।
त्यति बेलासम्ममा चाहिँ
र हाम्रो अब हामीले खाएर हामी फिल्टर गर्न सक्दैनौँ होइन, हाम्रो किडनीले फिल्टर गर्न सक्दैन, अनि त्यहाँ मेसिनद्वारा फिल्टर गरेर हाम्रो आयु मात्रै लम्ब्याइदिएको, यो कुनै उपचारको यो ऊ होइन।
हजुर। अनि मृगौला प्रत्यारोपण सम्बन्धी चाहिँ जस्तै अब अहिलेसम्म त हजुरको कुरा अगाडि पनि गर्नुभयो होइन, 30-40 लाख रुपियाँ खर्च भइसक्यो होइन, त्यो पनि अझ हजुरको चाहिँ अब आफ्नै घर सम्पत्ति बेचेर होइन, श्रीमानले कमाएकोदेखि लिएर एउटा त्यो खालको एउटा बिजोग अवस्थामा गुज्रिराख्नु भएको छ र त्यो उपचारको क्रममा पनि चलाइराख्नु भएको छ। अहिले पनि त खर्च त मासिकै रूपमा कति जति के छ दिजु? यो जुन डायलिसिसको प्रक्रिया अहिले कस्तो छ, केही यसमा राहतहरू केही मूल्यमा शुल्कमा केही त्यस्तो छ?
डायलिसिस सरकारद्वारा अहिले सरकारले तिर्दिरहेछ।
हजुर
अहिले डायलिसिस मात्रै फ्री हो, बाँकी लाग्ने खर्च, मेडिसिन खर्च र राउन्डमा डक्टर आउनुहुन्छ, डक्टर फी लाग्दैन, त्यति मात्रै हो।
हजुर,
नत्र भने अरू महिनाकै टेस्ट गर्नुपऱ्यो, 15 दिनकै टेस्ट गर्नुपऱ्यो, इमर्जेन्सीमा जानुपऱ्यो, अनि मेडिसिन खर्च, तपाईँको इन्जेक्सनहरू खर्च गर्दाखेरि लगभग लगभग महिनाको 30,000 जति, 30,000 भन्दा माथि नै भेटाउँछ, त्योभन्दा तल त भेटाउँदैन।
त्यही त, अझै पनि मासिक रूपमा 30,000 खर्च छ होइन। यो एउटा डायलिसिस प्रक्रिया फेरि भए पनि त्यहाँ औषधिका कुराहरू छन् होइन, त्यहाँ चेकका कुराहरू छन्, धेरै चिजहरू छ। एकदमै यो गाह्रो अवस्था, मृगौलाको समस्या अझ धेरैलाई चाहिँ यो खालको एउटा विकराल समस्या बनेर आइराख्दाखेरि चाहिँ जे होस् देश विदेशबाट सहयोगहरू कतिको भइरहेको छ हजुरलाई, के छ जुन एउटा आफन्त नातागोता साथीभाइहरूबाट केही त्यस्तो सपोर्ट सहयोगहरू छ?
एकजना यो टेलिभिजन हेर्नुभएछ, अनलाइनमा एकजना युट्युबमा देख्नुभएछ, एकजना यो हाम्रै पहिला जनमुक्ति सेनामा लड्नुभएको, सँगै लड्नुभएको एकजना बहिनी हुनुहुन्छ, लीला कमरेड भन्ने, लीला बहिनी भन्ने हुनुहुन्छ कुवेतमा।
हजुर, सँगै लड्नु भएको ए हजुर
उहाँले मेरो लागि अभियान थालिदिनु भयो। अनि एकजना यो दिल रावत भन्नेले पनि, दिल शेर्पाली भन्नेले पनि उहाँले पनि पठाउनु भएको थियो 20,000। लगभग लगभग दीपक रावत भन्नेले पनि पठाउनु भएको थियो 20,000।
हजुर।
अनि लगभग लगभग पैसा त्यतिखेर भन्दा योभन्दा 1.5-2 महिना अगाडि 5,000, 10,000, 20,000 लगभग लगभग आइरहेको थियो।
यो त एउटा व्यक्तिगत रूपमा हजुरका हिजोसँगै लडेका साथीहरू कोही कोही आफ्नो मान्छे होइन, कोही साथीभाइ त्यो सहयोग छ।
व्यक्तिगत रूपमा दया लागेर, दया मनमा।
तर योमा चाहिँ पक्कै पनि यो सरकारले पनि यो चिजहरूमा अलिकति सोच्न जरुरी पनि छ जहाँसम्म मलाई लाग्छ, किनकि यो समस्या एकदमै विकराल बनेर पनि आएको छ। अझ त्योमा पनि अझ विशेष गरेर त हिजो त्याग तपस्या एउटा खालको बलिदानी एउटा कुर्बान गर्नुभएका चाहिँ जुन पूर्व योद्धाहरू हुनुहुन्छ उहाँहरूको अवस्था झन् एकदमै झन् बिचल्लीको अवस्थामा छ। यतातिर पनि ध्यान पुग्न जरुरी छ हामीलाई लाग्छ। योमा पुगोस् चाँडै सरकारको पनि ध्यान। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ दिदी। अब हामीलाई यो यति बेला जनपार्टी टेलिभिजन जुनसुकै देशबाट जहाँबाट पनि हेरिराख्नु भएको छ सम्पूर्ण हेर्ने दर्शक श्रोताहरूलाई चाहिँ हजुर एकदमै यो जीवन मरणकै दोसाँध भनौँ होइन, यो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोगको लागि केही अपिल गर्न सक्नुहुन्छ दिदी?
म उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि हजुरहरूको सानो सानो सहयोगले कसैको यो जीवनलाई जीवन बच्छ भने हजुरहरूले जहाँ जसरी पनि यो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई म एउटा अपिल गर्न चाहन्छु, हजुरहरूले सहयोग गरिदिनुहोस्। म मेरो लागि जिउन भन्नुभन्दा पनि मेरो सानो सानो बच्चाहरूको लागि जिउन चाहन्छु। मलाई जसरी हुन्छ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। जहाँ हुनुहुन्छ देशदेखि विदेशसम्म यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई म यही नै भन्छु। मलाई विदेशबाट एकदम अत्याधिक मात्रामा रात नभनी, भोक नभनी, निद्रा नभनी, प्यास नभनी जसले मलाई सहयोग गरिदिनु भएको छ उहाँहरूको म एकचोटि नाम भन्न चाहन्छु। साउदी अरबबाट मलाई एकदमै मेरो अभियान चलाएर सहयोग गर्नुहुने मेरो नाताले पनि मेरै आफ्नै फुवाजु रमेश बुढा मगर हुनुहुन्छ। उहाँलाई सहयोग गरेर उहाँसँगै सहकार्य गरेर अभियान चलाइदिनु हुने अभियानकर्ताहरूलाई म के भन्न चाहन्छु भनेपछि एकदम उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद। उहाँहरूले खाइ नखाइ गरेर जो आफ्नो फजुल खर्च कम गरेर जो फोन गर्ने पैसा जो मलाई जसले मलाई पठाइदिनु भयो मेरो जीवन बचोस् भनेर, जसले मलाई यो बहिनीको लागि सहयोग हो भनेर जसले पठाइदिनु भयो उहाँहरूलाई त म एकदम धन्यवाद दिन चाहन्छु। र मेरो अभियान चलाइदिनु हुने मेन गम्मर विक हुनुहुन्छ दुबईमा, लीला हुनुहुन्छ दुबईमा। अनि उहाँहरूले मेरो अझै पनि अभियान चलाइदिइरहनु भएको छ, उहाँहरूले पैसा उठाइदिइरहनु भएको छ, उहाँहरूलाई त एकदम विशेष गरेर मैले धन्यवाद दिएँ। साथै दिल राउत दाईलाई पनि, दिल शेर्पाइली दाईलाई पनि, उहाँहरूलाई त एकदम विशेष विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले आफूले मात्रै नभएर अरू साथीहरूलाई, कम्पनीका साथीहरूलाई अथवा बाह्य रूपमा उहाँहरूले एकदम राम्रो सहकार्य गरेर मेरो बहिनीको लागि, मेरो जिल्लाको बहिनीको लागि अथवा हामीले यसरी जनयुद्धमा लडेको बहिनीको लागि हामी यसरी सहयोग गरौँ भनेर उहाँहरू जो जसरी हुन्छ लाग्नु भएको छ उहाँहरूलाई त एकदम म जसरी सहयोग गर्नुभयो, जसरी उहाँहरूले दुःख गर्नुभयो उहाँहरूलाई त एकदम धन्यवाद एकदम मुरी मुरी दिन चाहन्छु। र उहाँहरूलाई आगामी दिनहरूमा पनि अझै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा छ। मैले आशा राखेको छु मेरो जीवन बचाइदिनु हुनेछ, मलाई पूर्ण आशा छ। र म सबै अभियानकर्ताहरूलाई समग्रमा धन्यवाद टक्र्याउँछु। मलाई सहयोग गरिदिनु होला, यो भिडियो लाइक सेयरहरू गरिदिनु होला, सके सहयोग गरिदिनुहोस्, नसके लाइक सेयरहरू गरिदिनुहोस्। म यही नै भन्न चाहेँ।
पक्कै पनि हामीले दाङबाट अहिले दुवै मृगौला फेल भएर चाहिँ उपचार गराइराख्नु भएको छ। एकदमै त्यो क्रिटिकल अवस्थामा हुनुहुन्छ। जीतमाया चौधरी दिदी हुनुहुन्छ, उहाँसँगको चाहिँ हामीले कुराकानी गरिरहेछौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, सायद हामीलाई जुनसुकै देशबाट जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले उहाँलाई अझ केही राहत होस् उहाँको, किनकि मासिक अहिलेसम्म लाखौँ लाख सिद्धाइसक्नु भएको छ होइन। हिजोको आफ्नो घर सम्पत्ति सबै बेचेर पनि उपचारमा हुनुहुन्छ, एक्लै उपचार गराइराख्नु भएको छ, काठमाडौँमा हुनुहुन्छ। अनि उहाँलाई चाहिँ यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हामी डिस्क्रिप्सनमा हामीले आफ्नो सम्पर्क, उहाँको सम्पर्क पनि राखिदिन्छौँ। उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर नभए हाम्रो जनपार्टी टिभी मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र उहाँसँग हामीसँग यहाँ उहाँले दैनिकी रूपमा चाहिँ गरेका यो हाम्रो डायलिसिसका चाहिँ यो पेपरहरू पनि छन् होइन दिदी, यो त्यही नै हो है।
हजुर, यो मेडिसिनको भयो।
यो नेसनल किडनी सेन्टर छ हाम्रो, यता फोकस गर्नुहोला। यो जीतमाया चौधरी दिदी हुनुहुन्छ। यो बिचको यो मेडिसिन हो दिदी, यो हजुरले
हजुर, यो मेडिसिन यिनी डायलिसिस गरेको यिनी मेडिसिनहरू हो। यो मेडिसिन
यहाँ डायलिसिस त प्रत्येक यो हातमा है दिदी, यो साइडमा
यो हातमा यसरी गरिन्छ, यो देखाउनु भन्दैन, यसरी दुईवटा
एकदमै दर्दनाक अवस्था छ। तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन, दुवैटै मृगौला फेल भएर चाहिँ आज यो अवस्थामा हुनुहुन्छ। त्यस कारणले गर्दा यो अवस्थामा चाहिँ हिजो उहाँको लागि, उहाँहरूकै लागि लडेको पूर्व जनमुक्ति सेना पनि हुनुहुन्छ, धेरै लडाइँका मोर्चाहरू पनि लड्नु भएको छ र विशेष गरेर चाहिँ अझ यो जनमुक्ति सेनाहरूमा बढी यो दुईवटा किडनीको फेल समस्या बढी देखिएको छ। त्यो कारणले गर्दा यतातिर पनि सबैको स्थानीय सबै निकायको राज्यको एउटा ध्यान पुगोस् र कसरी हुन्छ हामीले सुलभ तरिकाले मृगौला प्रत्यारोपणदेखि लिएर मृगौला पीडितहरूको लागि उपचारको लागि कसरी हुन्छ यो बारेमा पनि सरकार।
राज्यको चाहिँ ध्यान जान जरुरी छ। हामीले यहीँबाट अपिल पनि गर्न चाहन्छौँ, आग्रह पनि गर्न चाहन्छौँ र दिदीले हामी सकेसम्म हामीले हाम्रो तर्फबाट सक्दो सहयोग गर्नेछौँ तपाईँको लागि, हामी यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र जनपाटी टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ दिदी?
अन्त्यमा म सबैले सहयोग गरिदिनु होला, मेरो जीवन बचाइदिनु होला। तपाईँहरूको सानो सहयोगले मेरो जीवन बाँच्छ भने तपाईँहरू कति पनि कन्जुस नगरिदिनु होला। म यही भन्न चाहन्छु, बचाउनुहोस्। मेरो शरीरमा एक मुठी रगत रहेसम्म, एक थोपा रगत रहेसम्म म देश र जनताको लागि नै अझै पनि लड्नेछु र म 56 सालदेखि लड्दै आएको, अझै पनि लड्नेछु भन्ने प्रतिबद्धता मेरो जाहेर छ।
धेरै धेरै धन्यवाद दिदी हजुर।
धन्यवाद।